साथीहरू, हामी फाइनली आज बटिजको काममा कोत्र्यासम्मको यात्रा गर्दैछौँ साथीहरू।
ट्रेनमा चढ्दैछौँ।
तपाईँहरूलाई अस्तिको भिडियोमा मैले रेल स्टेसन देखाउन सकेको थिएन। आज चाहिँ फाइनली हामी रेल स्टेसनमा जानेछौँ साथीहरू। तपाईँहरूलाई मैले रेल स्टेसनको दृश्य देखाउनेछु। दुईजना जनताहरू अगाडि हिँड्दैछन्, म पछाडि पछाडि गइरहेको छु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ आज हामी चाहिँ कोत्र्या जानको लागि सर डमनसराको रेल स्टेसनदेखि कोत्र्या जानेछौँ साथीहरू। हामी अलि बिस्तारै हिँड्यौँ न हौ गाइजहरू यार, के साह्रो छिटो छिटो गएको हो। आज मेरो प्यारा साथीहरूलाई चाहिँ सोचेको जस्तै हुने भयो, किनकि रेल स्टेसनको दृश्य मैले देखाउँछु भन्ने सोचमा थिएँ। आज चाहिँ फाइनली त्यो सपना पुरा भइसक्यो। पैसा छ कि छैन गाइजहरू? बरु हो गाइजहरू, पैसा छ कि छैन? पैसा छैन भने फेरि रेल स्टेसनदेखि फर्केर आउने काम पर्छ। हामी रेल स्टेसन जाँदैछौँ है साथीहरू। रेल स्टेसन गएर तपाईँहरूलाई मैले आज रेल स्टेसनको दृश्य देखाउनेछु साथीहरू। तपाईँहरूलाई रेल स्टेसन गएको दृश्य चाहिँ प्रयोग गर्नेछु साथीहरू आज। ल एकछिन गाइजहरू पछि बस त, म अगाडि जान्छु। हाम्रो क्यामेरा हाम्रो पनि भिडियो लिइहालौँ न त होइन। यतापट्टि आऊ के पट्टि छ। ल साथीहरू, हामी फाइनली जाँदैछौँ है साथीहरू।
फाइनल्ली रेलवे स्टेसन आइपुग्न लाग्यो गाइजहरू।
अहिले यता आऊ कि तिनजनै देखिनु पऱ्यो नि यार गाइजहरू।
देखिरहेको छ त है,
खै त यार कस्तो देखिन्छ यार थाहा भएन। देखिने चाहिँ देखिया जस्तै मान्छु,
आधा देखियो होला फेरि यताबाट यता
आधा मात्रै देखियो भने त सकिएको त यार।
आँडे भयो फेरि।
यतातिरको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। बङ्सार
टाढा छ के हो?
रेल स्टेसन यहीँनिर हो कि भर्ती छ, यहीँ उरालो झर्ने हो हामी। त्यही उरालो झरिसकेपछि चाहिँ त्यहाँदेखि ठ्याक्कै रेल स्टेसन पुग्छौँ।
उरालो झरेर चाहिँ
म अस्ति गएको छु नि त। अब यस एक्लै भए पनि धेरै ठाउँमा घुमेको छु कि म। आजकल निकै जाँगर चलिरहेछ साथीहरू, त्यही भएर म निकै एक्लै भए पनि घुमिरहेको छु। आज मात्रै होला हामी तिनजना भएको ब्लग बनाउने बेलामा, नत्र भने उही सिङ्गल हो। आज पनि ऊ बटिजा अगाडि जाने मान्छेको काम परेर मात्रै हो, नत्र भने उही सिङ्गलै हो। हामी यो अगाडिकोदेखि
छिटो आउनु अहिले अगाडिको
ऊ काट्नेछौँ है साथीहरू।
अघि बिहान भर्खरै न्युजमा हेरेको थिएँ, पुरै
के अरे रोड क्रस गर्नेछौँ।
एक्सिडेन्ट भएछ होइन।
त्यो लाइट बल्यो भने हामी फेरि रोड क्रस गर्नेछौँ साथीहरू। एउटा सानो साइडको रोड क्रस गरिसकेका छौँ। अब मेन हाइवेको क्रस गर्नका लागि हामी थोरै अगाडि जानुपर्छ। अब के गर्ने, हामी अलिक पछाडि छौँ, नत्र भने अहिले रेड बत्ती बल्दै थियो। तर के गर्नु हजुर, हामी अलिक पछाडि पऱ्यौँ, त्यही भएर हामी रोड पार गर्न सकेको छैनौँ। चलिसक्यो साथीहरू, हामी पुग्न नपुग्नै गाडीहरू हिँडिहाल्यो त गाइजहरू। के गर्नु, यस्तै हो। रेल स्टेसन पुग्नको लागि उरालो झर्दैछौँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ उरालो झरेको दृश्य। निकै मिठो गफ गर्दै जानेछन् दुईजना चाहिँ। म अब के गर्ने, अब ब्लगर भइसकेपछि अलिकति पछि जाँदैछु। उहाँहरूको अगाडिदेखि भिडियो लिन नपाए पनि पछिदेखि लिइरहेको छु साथीहरू।
दुईजनाको चाहिँ भिडियो मजाले पछाडिदेखि चोरेर खिच्दैछु है गाइजहरू। ल फाइनली हामी रेल स्टेसन जानको लागि उकालो चढ्दैछौँ। ठ्याक्कै यो उकालो चढेर हामी लिफ्टमा चढेर माथि जानेछौँ। अस्तिको भिडियोमा तपाईँहरूले देखाएको थिएँ, म चाहिँ सिँढीमा हिँडेको थिएँ, तर आज चाहिँ म तपाईँहरूलाई लिफ्टभित्र चढेको दृश्य देखाउनेछु साथीहरू। फाइनली हामी अब पुग्न पुग्न लागिसकेका छौँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो ठ्याक्कै अगाडि लिएर लागि रेडी भइसकेको छौँ, हाम्रो लिफ्ट आइसकेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हामी चढ्न पाइँदैन।
यहीभित्र छिर्नेछौँ हामी। ल गाइजहरू हामी छिरिसक्यौँ है साथी, माथि रुफटपमा आउनु
Going up, naik ke atas.
ल साथी गइरहेको छौँ है साथीहरू।
भयो माने गोली गाउने रहेछ।
यस्तो पो हुन्छ लिफ्ट भनेको होइन।
ल साथीहरू हाम्रो अब
ग्राउन्ड फ्लोरमा आयो हामी।
लिफ्ट भित्रदेखि निस्केर बाहिर गइरहेको छौँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ रेल स्टेसन हो यो। निकै कुट्दैछन् जनताहरू।
खै त मान्छे एउटै छैन।
म चाहिँ खासै हिँड्न सकेको छैन, अलिकति साथीहरूको भन्दा म नै अलि बुढो भएको कारणले पनि हुनसक्छ, म चाहिँ खासै हिँड्न सकेको छैन साथीहरू। यही यतै हो भटिजा, अन भएको छैन।
साथीहरू
हामी फाइनल रेल स्टेसनमा पुगिसकेको छौँ। रेल ओ हेलो, के हो के हो के
गाजाङरे
हाँ? ल हामी रेलमा चढ्नको लागि यहाँ
यसो
यतातिर हामी चढ्दैछौँ साथीहरू।
कसरी ए सिक्का खै त तपाईँहरूको? छैन।
कहाँ हो रे भतिजा, कहाँ हो रे? अनि हामी कहाँ गइरहेछौँ त? ल हामी रेल स्टेसनको लागि पैसा तिर्नका लागि हामी यहाँ आइसकेका छौँ साथीहरू। यहाँ पैसा तिरेर हामी रेलको लागि जानेछौँ।
कहाँ हो एलआरटी?
निकै भिडभाड छ साथीहरू, यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले, मान्छेहरू निकै आउट जाउट भइरहेको छ।
निकाल्नु पर्छ कि तपाईँहरूको
रेलको पैसा तिर्न लाग्छ। यो रेल भन्ने चिजमा चढ्न पनि निकै गाह्रो रहेछ साथीहरू, हामीहरू थाहा नपाएर अझैसम्म यहीँ बसिरहेछौँ है साथीहरू। चाहिँ अब चाहिँ हामीलाई थाहा भयो कि भएन भन्ने थाहा छैन, अझै पनि
अलि राम्रो मोबाइल चलाउनु
अझै भइरहेको छैन साथीहरू हाम्रो।
त्यो हो र हामी जाने
अब बल्ल बल्ल भयो साथीहरू।
एकजनाको हो, दुईजना।
ल खोत्र्याङ आयो भटिजा, फिर्ता आयो। अब फाइनली हामी रेल चढ्न साथीहरू हामी फाइनली कोइन लिइसक्यौँ है।
पाउनु भयो है
हामी अब जानेछौँ साथीहरू रेल स्टेसन जानको लागि।
हाम्रो यहाँ देखाउनु है, यहाँ।
ल हामी माताइसन आतर।
मेला मेला मेला।
ल साथीहरू, हामी फाइनली अब रेल चढ्नको लागि हामी बाटो क्रस गरिसकेको छौँ है साथीहरू।
अब काजाङ टर्मिनल 1।
हामी काजाङमै हो होइन भटिजा, हामी जाने काजाङमै हो होइन के के हो? आमा हो, यतातिर दामी भ्यू रहेछ नि यार, यहीँ चढेर जाने त होला नि। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ फाइनली माथि चढिरहेको छौँ साथीहरू। तपाईँहरूले देख्न
पहिला हाम्रो पनि गरेको मेलबाटको आनन्दै। कुन ट्रेनमा जाने त अब हामी? यताबाट आउँछ कि यताबाट?
लगभग लगभग फाइनली हाम्रो लागि ट्रेन आइसक्यो होला सायद। यही ट्रेनभित्र नै जानेछौँ है साथीहरू। यस्तो हुँदो रहेछ त ट्रेनमा। अब यतादेखि फेरि उता घुमेर जान्छौँ हामी, त्यसको पछि बल्ल बल्ल हाम्रो लागि ट्रेन आउँछ अनि हामी ट्रेनमा जानेछौँ साथीहरू। दामी भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। अझ चाहिँ दामी साथीहरूलाई दामी भ्यू देखाउनु पाइयो है। यतातिर पनि यस्तो छ, यस्तो यस्तो दामीहरू छ साथीहरू। तपाईँहरूलाई के गर्नु देखाउन सकिरहेको छैन, नत्र भने यस्तो दामी दामी भ्यू छ है सर।
के हो त्यो काजाङको तल पर्छ। काजाङ त लास्टमा हो, यो यता गएर काजाङ जाने हो होइन। सिधै यहाँ होइन हामी जाने, यहाँ सिधै गोपालगञ्ज हुन्छ। गएर अनि अर्को गाडी अर्को ट्रेन चेन्ज गर्नु पर्छ। ए योभन्दा यार गाडीमा गयो भए यार।
कस्तो दामी भ्यू छ है साथीहरू। ल साथीहरू, फाइनल ट्रेन आइसक्यो। अब हामी ट्रेनमा चढ्नको लागि रेडी भइसकेको छौँ साथीहरू। ल साथीहरू, हामी ट्रेनभित्र छिरिसकेको छौँ।
दाइको इच्छा नै पुरा भयो।
जे भए पनि इच्छा पुरा भयो साथीहरू, ट्रेनभित्र चढिसक्यो।
यहाँलाई थाहा होला भनेको त थाहै रहेछ।
कहाँ थाहा छ काकालाई?
अस्ति त्यो उमा मात्रै चढेको छु कि म पनि, के अरे उता उमा जाने बेलामा के अरे के भन्छ उता त्यहाँनिर मात्रै चढेको छु।
Stesen berikutnya, Semantan. Next station.
त्यो क्विन हाल्नु नि फेरि क्विनबाट झार्ला झार्ने कहाँ तल।
अब एकैछिनभित्र रेलले ढोका बन्द गर्नेछ है साथी।
अब ए होइन, अझै अर्को स्टेसन हो यो, एउटा स्टेसन।
To take the seats in the women's only coach first. Thank you. Offer your seat to pregnant women.
तपाईँहरूले देख्न सक्नुहुन्छ हामी रेलमा चढिरहेको छौँ।
त्यो त हामी तपाईँले यहाँ आएर
Anda akan tiba di Pasar Seni.
उता दुईजना साथीहरू
Ini adalah stesen pertukaran ke laluan Kelana Jaya dan stesen sambungan laluan KTM. Pintu di sebelah kanan akan dibuka.
You are now approaching Pasar Seni.
तपाईँहरू जाने हो
This is an interchange station with Kelana Jaya Line and connecting station to KTM Line. Exit to the right door.
अब यो पनि चेन्ज रहेछ। हामी झर्ने हो।
Disediakan di laluan ini. Penumpang wanita dialu-alukan untuk memenuhi tempat duduk di coach terlebih dahulu. Terima kasih.
अरे यो टोकन बुझाउनु पर्ने कहाँ हो? के टोकन यो टोकन हामीसँगै लग्ने हो भटिजा। अब यहाँदेखि फेरि हामी माथि जानेछौँ है साथीहरू। निकै भिडभाड छ साथीहरू। आजको घुमाइ निकै लामो होला जस्तो छ है साथीहरू। घुमाइ चाहिँ निकै लामो होला जस्तो लागेको छ। अर्को स्टेसनमा पुगिसकेको छौँ। दुईवटा रेल चेन्ज गरेर बल्ल बल्ल पुग्नु पर्दो रहेछ साथीहरू। गाह्रो छ हजुर, थाहा नभएको, कहिले पनि गएको थिएनौँ। अब आज भजे 30 केटोलाई अलिअलि थाहा थियो, त्यही भएर उहाँसँगै आएको। तर हामीलाई चाहिँ केही पनि थाहा थिएन कहाँनिर कस्तो हुन्छ के हुन्छ भन्ने बारेमा। अब हामी फेरि यता हेर्न लागिरहेको छौँ है साथीहरू। यस्तो भिडभाड हुन्छ साथीहरू यहाँ चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ, निकै भिडभाड हुन्छ है यहाँ चाहिँ। बिस्तारै बिस्तारै यहाँ रहेछ।
हो, यो जाने यहाँ हो होइन, यो ठाउँ हो, हामी अहिले यहाँ छ, यो सबै पानीपट्टि नै छ। अनि यही हो।
रेल स्टेसनदेखि बाहिरको दृश्य क्या दामी देखिन्छ साथीहरू। निकै घाम आइसक्यो यहाँ चाहिँ, क्या दामी देखिन्छ है। कता रहेछ बटिस, कता रहेछ?
अब यहाँ नजिकै हो। अब चाहिँ
हामी चाहिँ नजिकमै पुगिसकेको छौँ, तर पनि कहाँ हो भन्ने थाहा छैन। यहाँदेखि फेरि हामी माथि चढिसकेको छौँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै गाह्रो छ हजुर थाहा नभएको ठाउँमा।
हामी त टपमा आयो।
क्या दामी भ्यू छ है साथीहरू।
Plan your journey effortlessly with assisting perks coming your way with My Rapid Pulse app. Don't miss out.
एकैचोटि उहाँ गएर खाने।
Download today.
कहाँदेखि हो कि खास हामी जानुपर्ने?
यही हो हामी जाने, यही हो। यो ट्रेनको त बिचमा नि हुने रहेछ, यो उसको बाङ्गलादेश।
क्या दामी छ है साथीहरू। हामी कोत्र्याको नजिकतिर आइपुगे जस्तो छैन र बटिज, यो
नजिकै हो, एक स्टेसन मात्र छ। अब
कुनमा हो हामी जाने?
रुटमा
कुनमा? यसमा
Hello riders, the Pulse app just got an upgrade. Plan your journey effortlessly with My Ride Pulse app. Don't miss out, download today.
दामी दामी भ्यू छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ।
Perhatian, untuk keselamatan anda, sila berdiri di belakang garisan kuning.
यताको भ्यू चाहिँ
Anda dilarang memasuki kawasan trek. Untuk bantuan, sila hubungi pegawai kami.
अब आयो है, आइसक्यो। हामी जाने रेल आइसक्यो साथीहरू। फाइनली हामी जाने रेल आइसक्यो है साथीहरू। हेर्न सक्नुहुन्छ हामी रेलभित्र छिरिरहेको छौँ साथीहरू।
यही रेल हामी चढेको
कहाँबाट जा?
आऊ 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 मित्र के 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 आऊ यहीँबाट आउँथ्यो तपाईँहरू।
ए
अब हामी जाने कहाँ?
हामी चाहिँ साथीहरू, हामी चाहिँ
यसरी यताबाट आउँथ्यो कि?
जाने रेल आइसक्यो। हामी गइरहेको छौँ। रेलको यात्रा पुरा भइसक्यो साथीहरू। हामी सिँढीमा पनि चढिरहेको छौँ। हाम्रो रेलको यात्रा पुरा भइसक्यो साथीहरू। अब हामी के भन्ने ठाउँ रे हामी गइरहेको? कोत्र्या भन्ने ठाउँ पुगिसक्न लागेको छौँ साथीहरू। अब चाहिँ हामी पुग्नेछौँ है साथीहरू। गन्तव्य ठाउँमा पुगिसकेको छौँ र अब हामी यहाँदेखि बाहिर निस्किनेछौँ साथीहरू। यता दोकान पनि हुँदो रहेछ यही भित्रै। साथीहरू अगाडि अगाडि जाँदैछन्, म चाहिँ अलिकति पछाडि पछाडि छु है साथीहरू। गाह्रो छ हजुर, गाह्रो छ। निकै भिडभाड हुँदो रहेछ है साथीहरू। यता हिँड्ने ठाउँमा चाहिँ निकै मान्छेहरूको लर्को लाग्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। भिडियो बिग्रियो के हो यार साथीहरू, पुरा टल्किन्छ त गाइजहरू, त पुरै सेतो छ, त्यही भएर पनि हुनसक्छ पुरै टल्किरहेको छ। यता यस साइडतिर चाहिँ टल्किएको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यताको साइडमा चाहिँ टल्केको छैन। हामी उमा पुगिसकेको छौँ, कोत्रिया पुगिसकेका छौँ साथीहरू। फाइनली अब हामी निस्किनेछौँ रेल स्टेसनदेखि। यता चाहिँ नटल्किँदो रहेछ है साथीहरू। अब हामी फेरि पनि माथि चढ्दैछौँ है साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ हामी फेरि माथि चढ्दैछौँ। हाम्रो बच्चा अघि के हो, निकै स्याहार सुसार गरेर लग्दैछौँ है साथीहरू। मेरो साथीहरू दुईजना अगाडि अगाडि जानुभयो, म चाहिँ अलिकति पछाडि छु।
यहाँदेखि यसरी घुम्नु पर्दो रहेछ। आमा हो, कति घुम्नु पर्ने हो। हाम्रो बोर्डिङ पास पनि भइसक्यो, हामी अब निस्किसक्यौँ है सर।
यता होइन यताबाट।
ल हाम्रो बोर्डिङ पास पनि भइसक्यो, बोर्डिङ पास पनि भइसक्यो। हामी अब चाहिँ यहाँदेखि निस्किसकेका छौँ साथीहरू। अब हामी कोट्रैया भन्ने ठाउँमा पुगिसक्यौँ साथीहरू।
2 मिनटमा पुग्यो नि होइन?
पुग्यो नि त, यो पुग्यो के हो त? तर भटिजालाई चाहिँ यो सिटीहरू चाहिँ थाहा रहेछ है पुरै।
अनि
अनि यहीँदेखि चढ्नु पर्थ्यो भटिजा आफूहरू, यहीँदेखि चढ्नु पर्थ्यो। त्यही भएर हाम्रो भटिजलाई चाहिँ पुरै सिटीहरू थाहा रहेछ। त्यही भएर नत्र भने गाइजहरू आज हराइन्थ्यो होला साइड।
हामी दुइटा मात्रै हुन्थ्यो अन्त ढुक्क हराउँथ्यो नि। अनि दुइटै टाढा पाखै टाढा पाखै मात्रै थियो,
हामी बाहिर निस्केर असर आफ्नो गन्तव्यतिर जाँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। उहाँ हाम्रो भतिजको आफन्तले बुधबारीहरूले नेपालदेखि सामान पठाइदिनु भएको रहेछ। त्यही सामान रिसिभ गर्नको लागि उहाँले कोट्र्या बोलाउनु भयो, त्यही भएर गइरहेको छौँ है साथीहरू।